जीवनको शुभारम्भ र अन्त्यबीच लामो सङ्घर्षको कथा हुन्छ अनि त्यही कथाभित्र हुन्छ सङ्घर्ष, सफलता र असफलताको गहिरो अनुभूति। कार्यक्रम यात्रा रहेछ जिन्दगी। कार्यक्रम यात्रा रहेछ जिन्दगी मात्र तपाईले 7 स्टार 4K टेलिभिजनमा हेर्न सक्नुहुनेछ प्रत्येक बुधबार ठिक 9:05 र पुनः प्रसारण भोलि ठिक 9 बजे हेर्न सक्नुहुनेछ र विभिन्न सामाजिक सञ्जाल युट्युब, टिकटक लगायतमा पनि तपाईले हेर्न सक्नुहुनेछ कार्यक्रम यात्रा रहेछ जिन्दगीलाई। र कार्यक्रम यात्रा रहेछ जिन्दगीमा हामी विभिन्न अतिथिसँग आउने गर्दछौँ र उहाँका जीवनको आरोह अवरोहलाई कथाको रूपमा हामी प्रस्तुत गर्दछौँ र त्यो चिजले तपाईँले केही सिक्नुहुनेछ पक्कै पनि। र आज मसँग त्यस्तै एकजना व्यक्तित्व हुनुहुन्छ, सामाजिक व्यक्तित्व हुनुहुन्छ र बुद्ध दर्शन, बुद्ध सम्बन्धी क्रियाकलापलाई निकै द्रुत रूपमा अगाडि बढाइराख्नु भएको छ अहिले र गायक पनि हुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ
सन्त बहादुर।
सन्त बहादुर शाक्य। हजुर, पक्कै पनि आज हाम्रो कार्यक्रम यात्रा रहेछ जिन्दगीमा हुनुहुन्छ सन्त बहादुर शाक्य। कार्यक्रम यात्रा रहेछ जिन्दगीमा हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ तपाईँलाई।
Thank you.
आराम हुनुहुन्छ?
हजुर,
जिन्दगी के हो तपाईँको विचारमा?
हाम्रो एउटा सङ्घर्ष गर्नु नै हाम्रो जिन्दगी लाग्छ मलाई, किनभने आफूले चाहेको, आफूले गर्नु सक्ने र आफूले इच्छा गरेको काम कार्य गर्नु नै हाम्रो जीवन हो।
सङ्घर्षको रूपमा लिनुहुन्छ।
सङ्घर्ष नै जिन्दगी हाम्रो।
यो पहिलो प्रश्न मैले किन सोधेँ भने हाम्रो कार्यक्रमको नाम यात्रा रहेछ जिन्दगी होइन।
हजुर
जिन्दगीलाई कसैले यात्रा भन्छन्, कसैले सङ्घर्ष भन्छन्, कसैले के भन्नुहुन्छ? तपाईँको विचारमा सङ्घर्ष हो र आफ्नो कर्म हो।
हजुर, अवश्य।
तपाईँको परिचय बहुआयामिक छ। तपाईँ आफै गायक पनि हुनुहुन्छ, सामाजिक काममा पनि लागिराख्नु भएको छ, विभिन्न राजनीतिक हिसाबले सक्रिय पनि हुनुहुन्छ होइन।
हजुर
विभिन्न सङ्घ संस्था, 10-12वटा सङ्घ संस्थामा नेतृत्वदायी भूमिकामा पनि हुनुहुन्छ।
हजुर। अहिले पहिला बच्चादेखि गायन क्षेत्रबाट सुरु गरेर अब 8-10 वटा अब संस्थाहरू चलाइरहेका छौँ। साथसाथमा अहिले विशेष म बुद्ध हाम्रो नेपालमा जन्मेको हो भन्ने अभियानलाई लिएर 12 वर्ष जति भयो हामी चार ठाउँमा बुद्ध शान्त पार्क निर्माण कार्य हुँदैछन्। अहिले विशेष गैँडाकोटमा भयो, हेटौँडामा भयो, त्यस्तै 4-5 ठाउँमा काम गर्दै आइरहेका छौँ अहिले चाहिँ।
त्यो चाहिँ बुद्ध शान्ति पार्क निर्माण समिति अन्तर्गत भइराखेको छ।
हजुर,
त्यो चाहिँ के त्यसको त्यो अभियानको मुख्य उद्देश्य के हो?
हामीले बुद्ध शान्त पार्कको निर्माण नेपाल अधिराज्यभरि मैले बुद्ध पार्क बनाउने, जुन ठाउँमा जग्गा कसैले जग्गा दियो भने हामी चाहिँ त्यो बुद्ध पार्क बनाउँछौँ। किनभने बुद्ध भनेको एउटा नेपालमा जन्मेको एउटा महामानव हाम्रो यो संसारले बुद्धलाई चिनिरहेको छ, हाम्रो नेपालमा त्यति वास्ता देखिएन जस्तो अहिले महत्त्व
बुद्धको महत्त्व विश्वभरि छ, तर जहाँ जन्मेको, जहाँ ज्ञान प्राप्त गरेको त्यही देश नेपालमा त्यसको महत्त्व जसरी ग्रहण गर्नुपर्ने, जसरी प्रयोग गर्नुपर्ने, जसरी त्यो बुद्धत्व ज्ञान र त्यसको प्रभावको फाइदा लिनुपर्ने, लिन सकेको छैन।
महत्त्व हजुर सकेको छ। जस्तै हिजै मात्रै मैले यो युट्युबमा, यो फेसबुकमा हेरेँ, अहिले कुन विदेशमा एक महिनादेखि यत्रो बुद्धको मैले हिजै मात्रै हेरेको, यति एक महिनादेखि यस्तो 35 लाखको कि 20-25 लाखको त जम्मा भइरहेछ त्यहाँ। नेपालमा एक महिना अगाडिदेखि उता छन्, अहिले यहाँ नेपालमा खै एक हप्ता जस्तो अगाडि मात्र गर्छन् होइन। अब यताको भन्दा पनि उता त कति मान्छन्। त्यही हिसाबले चाहिँ मैले बुद्ध पार्क को र बुद्धलाई चाहिँ अगाडि सारेको।
बुद्ध विश्वकै एउटा उदाहरणीय व्यक्तित्व होइन।
हजुर
बुद्धत्व र बुद्ध धर्मसँग सम्बन्धित करोडौँ अरबौँ रूप चाहिँ जनसङ्ख्या त्यसको पक्ष लागेर विश्वभरि छरिएर रहेका छन्।
हजुर
अनि विश्वभरि रहेका ती बुद्ध धर्मावलम्बी र बुद्धलाई एउटा आदर्शको रूपमा मान्ने व्यक्तित्वहरू आफ्नो ठाउँमा हुनुहुन्छ। तर बुद्धसँग सम्बन्धित जुन यथार्थ कुरा छ, नेपाल भूमिसँग जोडिएको कुरा, लुम्बिनीसँग जोडिएको कुरा, कपिलवस्तुसँग जोडिएको कुरा, त्यो चिजलाई त विश्वका विभिन्न मुलुकले आफ्नै हिसाबले व्याख्या गरेको पनि पाउँछौँ।
हजुर
तपाईँले त्यसलाई नजिकबाट अध्ययन पनि गर्नुभएको होला, किनभने त्यसैमा लागिराख्नु भएको छ होइन।
हजुर
त्यो बुद्धसँग सम्बन्धित ती चिज त एउटा, यथार्थ एउटा, तर अर्थ अनेक लगाइएको छ नि।
हजुर।
यहाँ जन्मेको, यहाँ ज्ञान प्राप्त गरेको, भारतको अथवा यहाँको भन्ने खालको कुराहरू, त्यसलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ?
जसो हाम्रो यो हुन त मैले भन्छु नि हामी नेपालमा जन्मेकै हो भनेर हामी त प्रुफ पनि भएको छन्। अब अहिले भर्खरै अस्ति भर्खरै मैले एउटा बुद्धको गानाको 108 जनाको गाना यसमा निकाल्यो। यसमा हजुरको भोइस पनि यसमा त्रिशरण गमन हजुरको भोइस पनि यसमा छन् र 108 मध्येमा यो मैले त्यहाँ जुन नाचघरमा गर्दाखेरि यो त्यहाँको हाकिम साहब अहिले नयाँ हुनुहुँदैछ, उहाँले भन्नुभयो ओहो, उहाँ देखेपछि यति खुसी हुनुभयो कि यस्तो काम तपाईँले लन्च गर्नु लाग्नु भएको छ, राम्रो भयो।
त्रिशरण गमन, हजुर।
तर यो इन्डियाले सबै चिज उनीहरूको अथोरिटीबाट लिएछन्, उहाँले पनि दुःख मान्नुभयो कि यस्तो चाहिँ हाम्रो नेपालमा एउटा राजनीतिक हिसाबमा बुद्धलाई नै एउटा राजनीति गर्न थाल्यो, अति नमजाको कुरा जस्तो लाग्छ। हामीले जस्तो हामी अभियन्ता भएर म 10औँ 12औँ वर्ष भइसक्यो। हिजो केलाटीमा एउटा बुद्ध पार्क भनेको त्यो ठाउँमा अविकास ठाउँमा विकास गर्नलाई हामी साइकल अहिले गाडी पनि पठाइयो। त्यहाँका वडा अध्यक्षहरूले भयो सबै मिलेर काम गर्नुपर्ने। अहिले मेरो यसपालि पनि 50 पहिलाको वर्षमा पनि मैले बुद्ध पार्क बनाउँदाखेरि हामीले पहिलाको वर्षमा पनि उसले चाहिँ भनौँ न बजेट हामी दुःख गरेर ल्याउने, त्यहाँको वडा अध्यक्ष र नगरपालिकाले हामीले सपोर्ट गरेन।
त्यो कुरा जोड्दै गरौँला, त्यो सानोतिनो कुरा भनौँ न।
हामी चाहिँ बाहिरको अवश्य
बुद्धसँग सम्बन्धितै कुरामा जोड्दाखेरि बुद्धसँग सम्बन्धित विभिन्न कुराहरू यत्रतत्र विभिन्न रूपले छरिराख्दाखेरि नेपाल सरकारले आधिकारिक रूपमा त्यसलाई डिफेन्स गर्ने, त्यहाँसँग सम्बन्धित डकुमेन्टेसन जे छ विश्वविद्यालय, विद्यालय अथवा सरकारी स्तरमा, जुन देशको सरकारी स्तरमा त्यो खालका भ्रामक समाचारहरू छापिएका छन् त्यसलाई आधिकारिक रूपमा कन्डेम गर्ने, त्यसलाई सुधार गर्ने र त्यसलाई चाहिँ क्लियर गर्दै जाने जिम्मेवारी सरकारको हो। जनताको तर्फबाट हामीले आफ्नो भूमिका निभाइराखेका छौँ होइन।
अवश्य हो।
त्यसमा चाहिँ सरकारले गरेको छ छैन के लाग्छ तपाईँले?
मलाई त छ जस्तो लाग्दैन, भएको भए त आज
किन नगरेको? सरकार नलाग्ने अनि हामी व्यक्ति लागेर के सम्भव हुन्छ त?
त्यही यही हाम्रो कमजोरी भइरहेछन्। सरकारले कुन हिसाबले लागिरहेछन्, हामी व्यक्तिमा लाएर पनि भएन। अब हुन त तपाईँले भन्नुभएको जस्तै व्यक्तिमा लाएर के गर्ने, अब हरेक ठाउँमा यो इन्डियाको उसमा चाहिँ कागज पत्रहरू आइरहेछ, ए सबै ठाउँमा हामी इन्डियाको भनेको छन्, कसरी के को भनेको छन्। तर हामी राष्ट्र चाहिँ लाग्नुपर्छ। हामी भने नि अब बुद्ध जयन्ती छन्, विश्वमा अरू अरू ठाउँमा चाहिँ महिनौदेखि लाग्ने ऊ गर्छन्, हामी कहाँ छैनन्।
बुद्धलाई जसरी महत्त्व र त्यसको गरिमा बुझ्नुपर्ने हो त्यसरी बुझिएको छैन भन्ने कुरा त तपाईँले सुरुमा पनि राख्नुभयो होइन।
हजुर अवश्य।
Buddha was born in Nepal भनेर विभिन्न खालका इभेन्टहरू भएका छन्।
हजुर
4 वर्ष 5 वर्ष अगाडि एउटा विशाल रेकर्ड राख्ने इभेन्ट भएको थियो टुडी खेलमा होइन।
हजुर
त्यहाँ म पनि राम्रो सहभागिताका साथ त्यहाँ जम्मा भएको थिएँ, धेरै पब्लिकलाई लगेको थिएँ र त्यहाँ रेकर्ड पनि रह्यो, विश्वमा एउटा रेकर्ड रह्यो होइन।
हजुर
ती कार्यक्रम हुँदै गर्दाखेरि ती कार्यक्रमहरूको असर चाहिँ अझै पनि जसरी देख्नुपर्ने देखिएन।
देखिएन हो नेपालमा अलिकति। अब भनौँ न।
सरकारी पक्ष तपाईँको त पहुँच छ, सरकारी स्तरमा रहेका मन्त्री, सचिव, अब विभिन्न संस्थानहरूमा रहेका हाकिमहरूसँग तपाईँको प्रत्यक्ष सरकार भयो।
हजुर
अहिले भर्खरै पनि सांस्कृतिक संस्थानको हाकिमसँगको कुरा गर्नुभयो, उहाँहरूसँग जो बस्दाखेरि खुसी त हुनुभयो भन्नुभयो, तर यसलाई गहिरिएर यथार्थमा चाहिँ त्यो अभियानलाई सरकारी स्तरबाटै लानुपर्छ भन्ने कुरा कतिको महसुस हुन्छ अथवा गरेका छन् त?
हजुर हजुर। जस्तो उहाँ सर, अहिलेको सरको नाम त मैले पनि अलि याद गरिएन होइन। उहाँले जुन यो पेनड्राइभ देखाएपछि उहाँले भन्नुभएको छ अब तपाईँको यो काम जसरी मैले सोचेको काम अब तपाईँहरूले गर्नुभयो, म धेरै खुसी छौँ। र अब यो कार्यक्रम अहिले जुन अहिले कार्यक्रम हुनेछ साप्ताहिक माटोको घर, त्यो पछि तपाईँसँग हामी बस्छौँ भन्नुभएको छ। किनभने उहाँ पनि यस्तै काममा चाहिँ बहुत बुद्धिस्ट सम्बन्धी चाहिँ उहाँले चाहिँ लागि पर्नु भएको रहेछन्। पर्यटन उहाँलाई मात्रै होइन, पर्यटकीय भयो, अब भनौँ साङ्गीतिकमा चाहिँ उहाँले लागि पर्नु पर्ने जस्तो लाग्यो, सल्लाह दियो मलाई होइन। उहाँ नै धेरै पोजिटिभ हुनुभएछ। अनि मैले यो चक्कालाई मैले उहाँलाई पनि सल्लाह गरेँ, यो पर्यटन बोर्डमा जस्तो यो चक्का प्रत्येक विदेशीहरूलाई चाहिँ यो फ्री बाँड्नु पर्यो। यो कुरा पर्यटन बोर्डले फ्री बाँड्नु, किन जति पनि हामी पर्यटकीय व्यक्ति नेपालमा त वर्षमा त दसौँ लाख आउन सक्छ, त्यस्ता व्यक्तिहरूलाई फ्री दिएपछि हामीले एउटा गिफ्ट अनुसार दिएपछि एउटा बुद्धको हामीले केही भन्नै परेन नि।
पर्यटन बोर्डले लिएर
एउटा कसैले पैसामा बुद्ध राख भनेको छन् होइन, कसैले यसमा चाहिँ एउटा मेडिटेसन गर्नलाई चाहिँ धेरै राम्रो छन्। 108 जना कलाकारहरू पनि गायकका पनि छन्। बुद्धको हेर्दाखेरि पेन्डा पनि भित्री राम्रो डिजाइनमा हामीले बनाएका छौँ। यसमा चाहिँ विशेष पर्यटन बोर्डलाई पनि ध्यान आकर्षण होस्। यसले हाम्रो नेपालमा जन्मेको बुद्धलाई चाहिँ धेरै सपोर्ट गर्छ भन्ने चाहिँ हाम्रो टिमले चाहिँ महसुस गरेर बनाएको यो चाहिँ
बुद्ध सम्बन्धी पाठ्यक्रम बच्चाहरूलाई कति विद्यालय स्तरमा र कलेज स्तरमा होलान्, तर यसलाई अझै नजिकबाट बुझ्ने पाठ्यक्रम आवश्यक छ जस्तो लाग्छ विद्यार्थी कालदेखि नै, अब विद्यालय स्तरदेखि नै।
होइन। यो चाहिँ त छ नै, किनभने म चाहिँ के भन्छु, यो सङ्गीत र यो बुद्धको जुन किताबहरू छ नि पढाइ बच्चादेखि हुनुपर्छ। हामीले पहिला पाटनमा हप्तामा दुईचोटि एउटा क्लासै राख्छु, बरु म हाम्रो टिमले त्यो टिचरहरूलाई
पाटन जिल्लामा,
पाटन जिल्लामा जस्तो स्कुलमा चाहिँ मैले के भन्नु, स्कुलमा चाहिँ तपाईँ ललितपुरमा सबै ठाउँमा दुईवटा क्लास चाहिँ हप्तामा या महिनामा दुईवटा क्लास चाहिँ बुद्धिस्टको राखौँ, त्यो पैसा हामी टिमले तिर्छौँ त्यो एउटा टिचरलाई के।
ललितपुरमा।
त्यस्तो वातावरण बनाउनु पर्छ हामीले। सङ्गीत क्षेत्रमा पनि अहिले जस्तो भनौँ सङ्गीत गायन क्षेत्रमा पनि त्यसमा जस्तै इन्डियामा जस्तै बच्चादेखि नै अहिलेदेखि तलदेखि नै यो सङ्गीतको क्षेत्रमा पनि त्यो क्लास चाहिँ यो दुईवटा चाहिँ मलाई जरुरी जस्तो लाग्छ। सङ्गीतमा खुसी हुन, हामी रमाउन होइन।
नेपालको आर्थिक समृद्धि गर्नु अति आवश्यक छ र नेपालको आर्थिक समृद्धि अन्य क्षेत्रबाट पनि होला, तर बुद्ध र बौद्ध मार्गी जो चीनसँग जोडिएको सम्बन्ध छ, हाम्रो भारतसँग जोडिएको जुन नजिकको सम्बन्ध छ, भौगोलिक सम्बन्ध, त्यहाँका बुद्धिस्टहरूलाई मात्रै नेपालमा ल्याउन सकियो भने पनि पर्यटन मार्फत आमूल परिवर्तन गर्न सकिन्छ र त्यसको नेतृत्व पक्कै पनि गहिरिएर बुद्धसँग सम्बन्धित विभिन्न व्यक्ति सङ्घ संस्थाहरू हुनुहुन्छ र नेपाल सरकार मिलेर एउटा ठुलो अभियान सञ्चालन गर्नुपर्छ जसले पर्यटन क्षेत्रमा पनि आमूल परिवर्तन गरोस् र पक्कै पनि बुद्ध नेपालमा जन्मेको हो र बुद्ध सम्बन्धी विभिन्न भ्रामक दुष्प्रचारहरू गरिएको छ ती सबै चिरिउन् र सबैले क्लियरली रूपमा विश्वभरि एउटा सन्देश पनि जाओस् कि बुद्ध मात्र नेपालका हुन् र नेपालमा जन्मेका हुन्, नेपालमा ज्ञान प्राप्त गरेका हुन् भनेर त्यो एउटा सन्देश जाओस्, त्यो अति आवश्यक छ हैन।
अवश्य अवश्य अवश्य।
र यो गीत 108 जना गायक गायिकाले गाउनुभयो। यसमा मसँग यो कभर पनि रहेको छ हैन, तपाईँले स्क्रिनमा देख्न सक्नुहुनेछ। यसमा 108 जना गायक गायिकाहरूको आवाज रहेको छ, कन्सेप्ट तपाईँको रहेको छ यो हैन, सन्त बहादुर शाक्य, र म्युजिकको कम्पोजर र एरेन्जर हुनुहुन्छ जुगल डङ्गोल, र सङ्गीत पनि जुगल डङ्गोलकै भइहाल्यो।
जुगल
र यो गीत बनाउनुको मूल उद्देश्य चाहिँ के हो त? अघि अलिअलि त जोड्नु भयो।
जस्तो यो अहिलेसम्म बुद्धको 108 पल्ट भनेको एउटा मन्त्र जस्तो हुन्छ नि, हामी 108 मन्त्र हुन्छन्, त्यो मन्त्र अनुसारको यो बुद्ध शरणम गच्छामि 108 जनाले नै त्यसमा बुद्धम शरणम गच्छामि भन्नुभएको छ, उहाँले पाठ गर्नुभएको छ भनौँ न।
हो,
र यो चाहिँ एउटा रेकर्ड राख्ने हिसाबले अहिलेसम्म बुद्धिस्टमा मैले देखिरहेको थिइनँ, यस्तो मैले गरेँ एउटा ओल्ड रेकर्ड रहोस् या यो भइसकेपछि, किनभने यो बुद्ध यो विशेष यो तपाईँले सुन्नु भएपछि थाहा हुन्छ, यो मेन चाहिँ मेडिटेसनको लागि स्पेसल बनाएको हामीले।
मैले पनि गाएको छु यसमा त हैन।
हजुरको पनि थाहा छ नै छन्, जस्तो तपाईँले नि त्यो गाउँदाखेरि फिलिङ तपाईँहरूले भन्नुभएको छ, ओहो मैले हामीले शान्ति मिल्नु भयो भने चाहिँ यो बनाएपछि अति राम्रो भएको छन्।
आत्मिक शान्ति मिल्छ।
र यही जस्तो बुद्धको गानालाई नै भनौँ, कोही गानाबाट जाओस्, कोही पार्कबाट जाओस्, कोही किन जहाँ जसरी पनि बुद्ध हाम्रो नेपालमा जन्मेको भने मेसेज चाहिँ जानु पर्यो। मेरो सिद्धान्त चाहिँ यो हो। जस्तो हामीले मैले पनि बुद्धको गाना गानाको मात्रै कम्पिटिसन मैले लकडाउनमै मैले 3 चोटि गरेँ, 3 पल्ट। बुद्ध होइन आइडल बनाएको हामीले, आइडल बनाएर 3 चोटि रामवीर दाईको यो अष्टनारायण हलमा हामीले चाहिँ त्यहाँ फाइनल गरेका छौँ, कम्पिटिसनै गरेको हामीले।
आफैले कम्पोज गर्नुभयो? ए, कम्पिटिसन बुद्धसँग सम्बन्धित गीतको, भजनको भनौँ कम्पिटिसन, बुद्धको मात्रै गीत।
यो कमसेकम सम्बन्ध बुद्धको मात्रै गीत गाउन पाउने, त्यो गीत तपाईँले युट्युब बुद्ध शान्त अनलाइनमा हजुरहरूले हेर्न पाउनुहुन्छ। यो भनेको स्पेसल त्यो बेलामा चाहिँ रामवीर दाईलाई आज पनि नमन गर्न चाहेँ, किनभने उहाँले धेरै सपोर्ट गर्नुभएर यो बुद्धको गानाको आइडल गर्न सफल भयो। किन पहिला बुद्धको गाना भनेपछि हाम्रो बुद्ध शान्त पार्कै हो, हामीले टिमले गरेको।
आयोजक संस्था को थियो? अह।
किनभने बुद्धको गाना भनेपछि पहिला ए भजन भन्थ्यो। लकडाउनमा कस्तो लक भयो भने लकडाउनमा पनि बुद्ध भजन भने हरेक घर घरमा बुद्धको गाना बज्ने भयो। अहिले पनि अस्ति भर्खरै मैले 51 जनाको फेरि नाच कर्म अस्ति शुक्रबारै मैले 51 जनाको पनि अर्को गीत पनि वीरेन्द्र वैद्य र डबल साकेको सङ्गीत भएको 51 जनाको गाना पनि अस्ति बुद्धको बुद्धिस्ट जहाँ जसरी होस् हाम्रो बुद्ध नेपालमा जन्मेको हो भनेर चाहिँ प्रचार प्रचार चाहिँ सबैले गर्नुपर्छ। राष्ट्र विशेष त राष्ट्रले ध्यान दिनुपर्छ। र म एउटा आज तपाईँको मिडियाको थ्रुबाट पर्यटन बोर्ड र पर्यटन मन्त्रालयबाट यो चक्कालाई चाहिँ जुन यो त्रिशरण गमनलाई जसरी भए पनि यो प्रत्येक हाम्रो टुरिस्टहरूलाई
नेपालमा आउने टुरिस्टहरूलाई प्रत्येकको हातमा शुल्क लिएर होस् अथवा निःशुल्क
हात हातमा यो पुऱ्याउनु पर्यो निःशुल्क। उहाँले चाहिँ पुऱ्याउनु पऱ्यो भने हाम्रो यसले ठुलो नेपालमा चाहिँ बुद्ध जन्मेको हो भने परिवर्तन चाहिँ के न केमा हामीले गर्छ भने चाहिँ हामीले आफ्नो विश्वास चाहिँ छ हामीले यसमा
हातमा पुर्याउनु पर्यो। अब यो गीत यत्रो बनाउनु भएको छ, रेकर्ड पनि कायम भयो यसको?
सबै। त्यो अब वर्ल्ड रेकर्डको लागि हामी पठाइरहेका छौँ, अब हेर्दैछौँ कहाँ कहाँ कसरी हुन्छ, अब कसरी कतिसम्म सफल हुन्छ।
अह, एप्रुभल हुन्छ त्यो हेर्न, तर प्रयास चाहिँ गरिराख्नु भएको छ।
हजुर प्रयास चाहिँ हामी गर्छौँ अवश्य। जस्तो यो 108 भयो, अब यो अब पर्सि बम्बईमा हाम्रो यही गानालाई वर्ल्ड रेकर्डको लागि त्यहाँ लन्चिङ गर्दैछौँ। अस्ति हामी भर्खरै नाच गर्नु गरेको छौँ। यो लन्चिङ रामदास आठवले हाम्रो त्यहाँको मन्त्री, सामाजिक न्याय मन्त्री हुनुहुन्छ, हाम्रो दिल्लीको साथी हो हाम्रो, उहाँको तर्फबाट अहिले जस्तो किरण कर उहाँको पिए हुनुहुन्छ, दिपक सिलवाल, उहाँहरूको थ्रुबाट म पर्सि जानेछु बम्बई यही गीत लन्चिङको लागि।
कहाँको, कुन स्टेटको? यही अभियानको लागि त्यहाँ के के हुन्छ?
यही गीत लन्चिङ गर्ने त्यहाँ गीत लन्चिङ हुन त अब 108 जनालाई ल्याउनु उहाँले कलाकारहरू पनि ल्याउनु हुन्न, त्यो 108 लानु सम्भव भएन। अनि 8-10 जना चाहिँ तपाईँहरू कलाकार पनि लिएर आउनु हुनुभएको छ। यसमा म पर्सि जान्छु। अनि 2 दिन अगाडि चाहिँ कार्यक्रम भएपछि 2 दिन अगाडि चाहिँ हामी को को इन्ट्रेस्टेड छ 8-10 चाहिँ सायद बोलाउँछौँ होला, कोही साथीभाइलाई यसमा गाउने व्यक्तिहरूलाई चाहिँ सम्मान गर्ने भन्नुभएको छ मन्त्रीज्यूले। त्यहीँको मन्त्रीले पहिला पनि नेपालमा आउनु खोज्नु भएको, यसपालि चाहिँ मलाई नै बोलाउनु भएको छ। अब उहाँलाई फेरि नेपालमा पनि बोलाउनु निम्त पनि गर्न जाने।
यसमा कुनै धार्मिक रङ्ग त छैन नि, होइन?
अनि जस्ट हामीले यो भनेकै बुद्ध सम्बन्धी मात्रै प्रयास हामी प्रचार प्रसार अरू कुनै पनि हामी यसमा चाहिँ छैन।
बुद्धलाई प्रचार प्रसार गर्ने र धार्मिक रङ्ग उद्देश्य छैन, उद्देश्य हुनु पनि हुँदैन त्यो कुरा, होइन?
हामी बुद्ध चाहिँ नेपालमा जन्मेको, बुद्ध नेपालमा जन्मेको, यो गाना चाहिँ जे होस् गाना सुन्नुहोस् या मेडिटेसन जसरी होस् बुद्धलाई प्रचार गर्ने हो हाम्रो विशेष अभियान।
को लागि होस्।
मेरो चाहिँ 10-12 वर्षदेखि यो अभियानमै लागिरहेछौँ सर।
तपाईँ अघि भन्नुभयो तपाईँले गायक पनि हो, तपाईँ अब एउटा पुरानो क्यासेट सेन्टर, शाक्य क्यासेट सेन्टरको प्रोपाइटर पनि हुन्छ, शाक्य सिने कम्बाइन भनेर पनि खोल्नुभयो र सङ्गीत र कला जगतलाई तपाईँले सुरुवातीदेखि नै माया गर्नुहुन्छ, आफै पनि लाग्नु भएको छ।
साँच्चै क्या हजुर हजुर हजुर। म भनौँ बच्चा
कसरी सुरुवाती दिन सम्झाउन, कस्तो हुन्थ्यो त्यो सुरुवाती दिन?
जस्तो पहिला बच्चादेखि गीतमा इन्ट्रेस्टेड है। अब मैले ड्रम सेट एउटा सिकेको छु, अरू गीत त अरूको त सिक्न पाइएन मैले। हुन त मैले साह्रै ड्रम यो ड्रम चाहिँ म बजाउँछु अलिअलि पहिला होइन, ड्रम चाहिँ बजाउँथेँ, किनेर पनि बजाउँथेँ।
ड्रम बजाउनुहुन्छ? अह अह।
अनि अरूको चाहिँ अलिकति आँट नआए जस्तो पनि भने। अलि साङ्गीतिक क्षेत्रमा खास त मलाई पनि त्यति ज्ञान नभए पनि एउटा भनौँ न एउटा टिप्ने त्यो सेल्फ त्यो त्यति चाहिँ मलाई कन्फिडेन्स चाहिँ छ, जुन जस्तो गाना भए पनि म गाउन सक्छु अहिलेसम्म कन्फिडेन्स त्यति चाहिँ नसिके पनि त्यो चाहिँ लाग्छन्।
सेल्फ स्टडी, सेल्फ practice, सुरताल लयमा गाउन सक्नुहुन्छ, बुझ्नुहुन्छ, कन्फिडेन्स छ।
अनि साके सिने कम्पनी पनि हामीले 8-10 वटा फिल्म पनि बनाएका छौँ। प्रेमध्वज फाउन्डेसनको म अध्यक्ष पनि, प्रेमध्वज दाईको, उहाँ प्रेमध्वज दाई बितेको 2 दिनपछि चाहिँ उहाँको आइडल गरेर सुरु गरेँ मैले प्रेमध्वज दाईको पनि।
पनि छ।
यसमा पनि प्रेमध्वज दाईको आइडल फाउन्डेसनको अध्यक्ष हुनु पनि म एउटा प्रेमध्वज दाईलाई म श्रद्धाञ्जली स्वरूप मैले सम्झिन चाहेँ, किनभने उहाँ जस्तो हुन त मैले अहिलेचोटि एकचोटि पनि देखेको थिएन, तर उहाँको उसमा भनौँ न उहाँकै नामबाट यो फाउन्डेसन बनाउँदाखेरि मलाई धेरै खुसी चाहिँ लाग्छ।
वरिष्ठ गायक स्वर्गीय प्रेमध्वज प्रधानज्यूलाई सम्झिँदै गर्दाखेरि लकडाउनको बेला थियो, सम्भवतः त्यो उहाँलाई कोभिड हुनुभन्दा अगाडि औपचारिक रूपमा उपस्थिति भएको कार्यक्रम मेरो गीत, यो भक्तपुर सम्बन्धी गीत थियो, विशेष गीत, त्यो गीतमा प्रमुख अतिथि बनेर आउनुभएको थियो।
हजुर हजुर
मैले उहाँलाई स्वागत गर्ने, फुलको गुच्छा माला लगाइदिने सौभाग्य पाएको थिएँ र सम्भवतः अन्तिम उहाँको कार्यक्रम औपचारिक कार्यक्रममै त्यही थियो, भक्तपुरको मेरो कार्यक्रम थियो र मलाई खुसी पनि लाग्छ र जहाँ हुनुहुन्छ राम्रो हुनुहोला, पक्कै पनि हामी त्यो उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ।
हजुर, अन्त्यमै सही हो। हजुर श्रद्धाञ्जली।
र तपाईँले भन्नुभयो प्रेमध्वज प्रधान फाउन्डेसन को कुरा गर्नुभयो, तपाईँले विभिन्न इयरली उहाँको स्मृतिमा कार्यक्रम पनि गर्नुहुन्छ।
हजुर
अस्ति भर्खर नाचघरमा कार्यक्रम भयो होइन?
अवश्य। म प्रत्येकमा म भन्छु कि हामीले खासै भने कलाकारहरू, म एउटा तपाईँको मिडियाको मार्फत के भन्न चाहन्छु भने जति पनि पुराना कलाकार होस्, पुराना कलाकारहरूलाई अग्रजहरूलाई चाहिँ मरेपछि सम्मान गर्नु चाहिँ छोड्नु पर्यो। जसरी यो बनेपछि अहिले जुन यो फाउन्डेसन बनाउनु, यो भनेको पहिले जन्मिँदै नै गर्ने एउटा प्रतिमा बनोस् या प्रतिमा बनाउनेदेखि लिएर सबै एउटा कलाकार पार्क जस्तो हामीले सोच बनाएको छौँ होइन, कलाकार पार्क मरेपछि होइन जिउँदै उहाँहरूले सम्मान हुनु पर्यो। जोसुकै गायकको बनायो भने राम्रो कलाकार क्षेत्रमा जसले भनौँ न योगदान गरेका छन्, राष्ट्रले एउटा कोष बनाउनु पर्यो। त्यो कोष बरु उहाँ भयन्जेलसम्म उहाँले युज गर्ने, अरूलाई युज गर्न नपाओस्। कमसेकम भनौँ न भक्तराज दाई उहाँहरू बित्नुभयो होइन, अब धेरै छन् यस्ता कलाकार कति केही खान नपाएर बितेका छन्। जस्तो अहिले एउटा तपाईँलाई उदाहरण दिन्छु म, नारायण गोपाल दाईकै एउटा अभियानमा उहाँको उसमा भनौँ न अक्षय कोष छन्, 3 करोड छन् हेर्नुहोस् उहाँहरूको अहिले भनौँ न फाउन्डेसनमा। अब नारायण गोपाल दाई कहाँ कहाँ छ, अब 3 करोडको यहाँ चलखेल भनौँ न छ भएर अब नारायण गोपाल दाई नहुँदाखेरि हुँदाखेरि उहाँले आपत छन्। अब गइसकेपछि यो चाहिँ सरकारले एउटा अति सम्मान हुनु पर्यो, राख्नु
जिउँदो हुँदै सम्मान, कृति र योगदानको आधारमा जिउँदो हुँदै सम्मान गर्नुपर्छ र कोही पनि कलाकार मर्दाखेरि छटपटिएर मर्न नपरोस्, त्यो जोसुकै होस्।
हजुर नपरोस्। जस्तो कसैले कलाकारले हुन्छ नि, जस्तो भनौँ राम्रा स्वर भएका धेरै छन् त
कलाकारले त यस्तो बाँचुन्जेल उसको क्षमता भनेकै कलाकारिता, गीत गाउने, लेख्ने अथवा बजाउने, त्यही मार्फत उसले योगदान गरिराखेको छ भने त्यो कलाकारको जीवन चाहिँ अस्तव्यस्त हुनु भएन।
कलाकार त। अवश्य जस्तो खेलाडी कलाकार
बुद्धिकृष्ण लामिछाने होस् अथवा विभिन्न खालका होइन जीवन विभिन्न कलाकारहरू त्यो स्थितिबाट गुज्रिरहेको हामी देखिरहेका छौँ र कुनै पनि कलाकारले जिउँदै जे पाउनु छ जिउँदै पाओस्, मरिसकेपछि देखा जाएगा, त्यो पछिको कुरा हो।
अवश्य जिउनै पाओस् त्यो अक्षय कोष होइन। जस्तो भनौँ न सपोज म हजुरलाई एउटा उदाहरण दिन्छु, 1 करोड रुपियाँ हाम्रो एउटा कोष राख्यो, कलाकारहरू पनि उसले सम्झिनु पऱ्यो कि जस्तो भनौँ न पुराना कलाकार को छ, बिरामी हुनसक्छ, पुराना कलाकार हरेक ठाउँमा खान नपाएकाहरू भइरहेछन्, यो स्थितिमा त गाह्रो छ नि त कलाकारहरूलाई। भनेपछि त्यस्ता व्यक्तिलाई पुरानो कलाकार व्यक्तिहरूलाई चाहिँ उहाँले राष्ट्रले हेर्नु पर्यो, उहाँलाई कसो के कमी छ, जस्तो बिरामी छ भने
यहाँ त त्यसमा पनि पहुँचको आधारमा जसको पहुँच छ त्यसलाई मन्त्री परिषदबाट निर्णय गरेर करोड अथवा लाख ठ्याक्कै दिइहाल्ने, अरूलाई मागेर हिँड्नुपर्ने स्थिति छ नि त।
यो यहीलाई चिर्नु पर्यो हामीले। यो एउटा कोष बनाउने, सपोज एबिसी जो होस्, पुराना कलाकारहरू चाहिँ राम्रो व्यस्त भएकाहरूलाई चाहिँ उहाँलाई चाहिँ एउटा कोष बनाउने, उहाँ बाँचुन्जेलसम्म एउटा बिरामी सपोज भनौँ न ए बिरामी हुनुहुन्छ, उहाँलाई चाहिँ उहाँ बाचुन्जेलसम्म उहाँको सँग
तपाईँले यसको लागि पहल गर्नुपर्छ अथवा मैले यो यो लेभलसम्म काम गर्छु भन्ने भित्र डिटर्मिनेसन छ जस्तो लाग्छ तपाईँमा, होइन? त्यो मैले त्यो कता कता आत्मविश्वास देख्छु।
म पहिल्यैदेखि हजुर।
के गर्नुपर्छ त्यसको लागि, मेन ठाउँमा गएर मेन चुरो कुरा चाहिँ मैले यो यो गर्नुपर्छ भन्ने के लाग्छ तपाईँलाई?
जस्तो म तपाईँलाई के भन्न चाहन्छु, यसमा चाहिँ एउटा टिमवर्क छैन हाम्रो नेपालीहरूको कलाकारमा चाहिँ एउटा किन जे होस् पुरानो कलाकार नयाँ कलाकारले टिमवर्क देखिएन मैले, सर्टेन चिज छ।
कलाकारमा रिस गर्ने प्रवृत्ति, ह्युमिलेट गर्ने प्रवृत्ति,
यो सर्ट हामी यो भएर हामी आफैमा आफैमा, जस्तो म तपाईँ एउटै उदाहरण दिन्छु, आज हामी कलाकार जति छन् सपोज भनौँ न 10,000 होस् न कलाकार नेपालमा त छ नि त, 10,000 कलाकारले एउटा मन्त्रालयले गरे ल हामीले यो अक्षय कोष बनाउने कसले दिँदैन। एउटा अस्ति एउटा इन्डियन कलाकार आउँदाखेरि 50 लाख खर्च गर्छ नगरपालिकाले, 50 लाख खर्च, करोडौँ खर्च गरेको छ भने चाहिँ हामी कलाकारहरू सबै एक आपसमा घचिट्ने हो, टान्ने प्रवृत्तिले गरेर हामी आफैमा लडेर बिग्रेको हामी।
आफै आफै लडेर छरप्रष्ट छौँ र छरप्रष्ट भइसकेपछि त्यसको बेनिफिट पनि हुँदैन र हामी सधैँ दुःख पाइरहेका छौँ।
जस्तो तपाईँ पनि कलाकार हुनुहुन्छ, अनि तपाईँहरूको मिडियामा भन्छन् हरेक कलाकारहरू कति मिडियामा छन् नि, छैन र सबैले गरेर यो मैले यो बोलेको चाहिँ खास धेरै गाह्रो कुरा पनि होइन, गाह्रो कुरै होइन यो आवश्यक कुरा हो।
हजुर, र गर्नुपर्ने आवश्यक कुरा पनि हो फेरि।
जस्तो अहिले के छ भने कलाकारहरू नयाँ नयाँ कलाकारहरूले चाहिँ स्वर राम्रो भएकासँग पैसा छैनन्, नयाँ कलाकारले प्रमोट गर्यो, जस्तो इन्डियामा गरे जस्तो गर्नु पर्यो। हजुर, यो प्रवृत्ति चाहिँ जस्तो मरेपछि सम्मान गर्ने छोड्ने चाहिँ हजुरको पनि हात छन्, तपाईँहरूले पनि बोलिदिनु पर्यो। म त प्रत्येक मिडियामा मेरो च्यानल बुद्ध शान्तपर अनलाइन र कला स्टारमा मैले मरेपछि सम्मान छोड भनेको जे पहिलादेखि म यो कुरामा चाहिँ म 20 वर्षदेखि लडेर आएको, अब म एक्लै गरेर भएन होइन।
पक्कै पनि,
त्यो भएर यसमा चाहिँ तपाईँहरूको ध्यान आकर्षण, मिडियाको ध्यान आकर्षण धेरै हुनुपर्छ, किनभने विशेष यो कलाकारहरूको फन्ड भनेको करोड अरब करोड भनेको केही नर्मल कुरा हो यो।
पक्कै पनि। सबैलाई म हार्दिक आग्रह गर्न चाहन्छु, पक्कै पनि सन्तबहादुर शाक्यज्यूले भन्नुभएको जस्तै कलाकारलाई, कलाकार मात्र होइन, कुनै पनि व्यक्तिलाई उसको जीवन हुँदा नै सम्मान, उसको कर्मको सम्मान, प्रोत्साहन हुनुपर्छ। र कलाकार भनेपछि त झनै एउटा देशको एउटा सन्देश बोक्ने, गीतले विश्वलाई चाहिँ आफ्नो देशको कला भाषा संस्कृतिको सन्देश दिने, पहिचान दिने कलाकारको अवमूल्यन गर्नु हुँदैन। कलाकारलाई सम्मान गर्नुपर्छ र त्यसको लागि जिउँदै गर्नुपर्छ, मरिसकेपछि सम्मान गरेर अर्थ छैन। त्यसको लागि एउटा ठुलो अक्षकोष सानोबाट सुरुवात गरौँ तर पछि ठुलो हुन सक्छ, त्यसलाई विभिन्न योजना बनाएर कलाकारको हित हुने गरी एउटा अक्षकोष खडा गर्न आवश्यक छ भन्नुभयो। र पक्कै पनि मेरो पनि आग्रह गर्न चाहन्छु मेरो तर्फबाट पनि र सम्पूर्ण कलाकारको हितमा एउटा अक्षकोष खडा गरोस् नेपाल सरकारले र त्यो अक्षकोषमा कसरी समृद्ध गर्न सकिन्छ, व्यवस्थित गर्न सकिन्छ, हामी कलाकारै बसेर फेरि मन्थन गरौँला। त्यो एउटा निकै राम्रो सन्देश पनि दियौँ हामीले है। त्यसपछि विभिन्न सङ्घ संस्थाको तपाईँ आबद्ध हुनुहुन्छ त्यसमा होइन, प्रेमदोष प्रधान फाउन्डेसनका अध्यक्ष हुनुहुन्छ, त्यसपछि सामाजिक अभियानमा विभिन्न हुनुहुन्छ, अब गणतान्त्रिक शहीद स्मृति वाटिका निर्माण अभियान समिति छ, त्यसपछि बुद्ध शान्ति पार्क निर्माण भइहाल्यो, कला स्टार साङ्गीतिक केन्द्र। कला स्टार साङ्गीतिक केन्द्र भनेको के हो त?
जस्तो हामीले चाहिँ मेरो टङ्केश्वरमा अफिस छ, हामीले चाहिँ नयाँ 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 कलाकारहरूलाई चाहिँ हामी सिकाउँछौँ त्यहाँ। अहिले पनि हामी कालीमाटीमा छ। कलाकारहरूलाई चाहिँ हामी अलिक प्रोत्साहन दिने, नयाँ कलाकारले गानाहरू सिकाउँछौँ, हामी स्टेज बनाएका छौँ त्यहाँ। त्यसमा चाहिँ हामी नयाँ कलाकारलाई चाहिँ प्रमोसन गर्ने स्टेज छ, हामी सबै साउन्ड हल सब पुरै छन् सर,
स्टेजै छ आफ्नो, हल छ, त्यसलाई चाहिँ अरू सङ्घ संस्थाले पनि प्रयोग गर्न पाउँछ कि पाउँदैन?
पाउँछ अवश्य। मेरो कार्यक्रमहरू त्यहाँ 50-60 जनाको कलाकार एउटा साङ्गीतिक कार्यक्रम गर्न चाहिँ मिल्छ त्यहाँ, 50-60 जना अट्छ सर त्यहाँ।
त्यसो हो भने त म पनि एउटा कार्यक्रम गर्नलाई आँट्नु पर्ला जस्तो।
अवश्य अवश्य। तपाईँले त्यसमा चाहिँ सबै चिज फ्री छ हामीसँग। जस्तो मेरो कला स्टार टिभी, म पनि एउटा युट्युब च्यानल चाहिँ चलाउँछु म आफै होइन, कला स्टार युट्युब दुईवटा च्यानल छ मेरो। एउटा कला स्टार भनेको गायन क्षेत्र कलाकारहरू सम्बन्धी हामी त्यसमा चाहिँ इन्टरभ्यू राख्छौँ। अनि बुद्ध शान्त पार्क अनलाइन जस्तो बुद्धको धार्मिक क्षेत्रमा लागेकाहरूलाई चाहिँ इन्टरभ्यू लिने, ठाउँ ठाउँको प्रचार गर्ने, यसरी चाहिँ 8-10 वटा काम चाहिँ गरिरहेको छु। विशेष अहिले बुद्ध सम्बन्धी जस्तो अस्ति 108लाई चाहिँ प्रमोसन गर्न म यसलाई पहल गर्दैछु। म इन्डियामा पनि त्यहाँ पनि भनेको छु, यो जुन बुद्ध त्रिशरण गमन चाहिँ पर्यटन बोर्डले सबैलाई फ्री दिइदियोस्, यसमा चाहिँ ध्यान आकर्षण होस् भन्न चाहिँ चाहन्छु। किन यो प्रोफेसनल कलाकारदेखि लिएर नर्मल कलाकारहरूले समेत गाएको सन्देश हो यो। एउटा भनौँ न उहाँको बुद्धम शरणम गच्छामिको यो पाठ तपाईँले एकचोटि मात्र सुन्ने प्रयास गर्नुहोला, तपाईँले त्यसै भनौँ न यसलाई आनन्द दिन्छ। र यो
यसलाई अब यो मसँग पो यो पेन ड्राइभ छ, यसलाई पब्लिकले सुन्नलाई के युट्युबमा छ अथवा के छ, भिडियो बनाउने योजना छ?
होइन, अब युट्युबमा हामी तत्कालीन राखेको छौँ। अब भित्रको पनि एकछिन खोलेर हेर्नु ल, पेनड्राइभ छ। पेनड्राइभ भनेको आजकल सबैले
निकै राम्रो डिजाइनमा कन्सेप्टमा छ। त्रिशरण गमनम भनेर यसरी छ, नेपाली झन्डाको आकृतिमा बुद्ध बिचमा राखिएको छ र पेन ड्राइभ रहेको छ। निकै राम्रो कन्सेप्टमा छ। पक्कै पनि यो यसको चाहिँ प्रचार प्रसार हुनु भनेको बुद्ध धर्मको मात्र होइन, नेपालको पर्यटन क्षेत्रको पनि वृद्धि विकास गर्नु हो जस्तो लाग्छ मलाई।
अवश्य।
अनि प्रकाशक पनि हुनुहुन्छ फेरि है, यहाँ मैले हेरेको
मेरो मनका तरङ्ग मासिक पत्रिका, शहीद गाथा दुईवटा पत्रिका पनि छ सर। मैले हिमालय नेपाल अहिले धेरै भएको भएर मैले गाह्रो भयो, धेरै च्यानल एक्लैले गर्नुपर्ने गाह्रो भएर मनका तरङ्ग र शहीद गाथा र मैले नेपालमा रेकर्डै राखेको।
अहिले पनि आइरहेको छ।
यो पनि धेरै म काम गरेको छु अलिकति छवि मिलाएरै नेपालमा पत्रिकादेखि मैले कुनै पनि काम गर्दाखेरि म कहिले कम्प्रोमाइज गर्दिनँ। पत्रिका पनि मैले हाइलाइटै भएको थियो पहिला मनका शहीद गाथा चिप्लो कागजमा निकालेर सबैले भन्थ्यो ओहो कसरी तैँले गर्छस् यार भन्थ्यो। तर पनि मैले अहिलेसम्म गरि नै आएका छौँ। कुनै पनि काम गर्दाखेरि भनौँ न तपाईँले भने कि मेरो काम भनेको आफूले मनले सोचेको सक्सेस हुने त्यो चाहिँ सफलता हो। जब आत्मसन्तुष्टि हुन्छ नि त्यही हामी चाहिँ सबैभन्दा कार्य चाहिँ अघि भन्नु तपाईँले पहिलो कुरा प्रश्नको जवाब मलाई यही लाग्छ।
काम र सन्तुष्टि त आफ्नो ठाउँमा छँदैछ होइन, अब जीवन पनि त चल्नु पर्यो, जीवनको लागि अर्थ पनि अति आवश्यक हुन्छ।
अवश्य।
यस्ता विभिन्न सङ्घ संस्थाहरूको आर्थिक क्रियाकलाप र पारदर्शिताको हिसाबले स्रोतहरू के हुन्छ त?
जस्तो यस्तो हुन्छ अब तपाईँले म अब लगभग 20औँ
जस्तै बुद्ध शान्त पार्क निर्माण समितिले विभिन्न कार्यक्रमहरू गरिराखेको छ, खर्च थुप्रै हुन्छ, त्यसको स्रोत कसरी जुटाउनुहुन्छ?
अब साथीभाइ अहिले त हामीले चाहिँ के गरेका छौँ, साथीभाइको सहयोगमा कोही कोही कलाकारहरूले पनि सहयोग गर्छन्, टिमहरू छन् भने साथीभाइहरूले त्यही सहयोगमै चलिरहेको हो यो संस्था चाहिँ। किनभने अब कार्यक्रम गर्दाखेरि हल भाडा कसैले अब कहिले टिकट सो गरिन्छन् होइन, कहिले कोही डाटा आयो भने हामी त्यसै पनि गरेका छौँ। यस्तै चलिरहेछन्, सहयोग कहिले
स्थिर आय स्रोत यो भन्ने छैन।
छैन यसमा त। हामी त म त 20 वर्ष थियो।
यो पार्क निर्माण गर्ने कुरा पनि त लगानी, व्यापक लगानी हुन्छ।
त्यो चाहिँ हामी सरकारबाटै लिने हो। अहिले डाटाहरू छन्, धेरै छन् डाटा। जस्तो अहिले भर्खर हामी केलाडीको काममा गर्दाखेरि यो ज्ञानेन्द्र मान शाक्यले 70 फिटको बुद्ध बनाइदिन्छु भन्नुभएको छ। अब यसपालि नै 50 लाख बजेट ल्याएको मैले अघि पनि भने म यो वडा मन्त्रालय हाम्रो पोखराको विक्रम बहादुर थापा हाम्रो मन्त्रीज्यू साथी हुनुहुन्छ, उहाँ प्रदेश मन्त्री, 2 दिन उहाँकै घरमा अस्ति पनि बसेँ म।
केबाट? मन्त्रालयबाट, प्रदेश मन्त्री।
उहाँले पठाएको पैसा पनि हामीले अब वडा अध्यक्षहरूले चाहिँ त्यहाँ चाहिँ त्यो ठाउँ चाहिँ कस्तो छ अहिले
अघि सुरुमा भन्न खोज्नु भएको थियो वडा अध्यक्षहरूले के के गर्यो भने जस्तो।
आउने जग्गा भनेर लगाइदिएर मैले हेर्नु जग्गा हामी त यहाँको, तपाईँहरू बाहिरको भनेर साइकल नजाँदाखेरि म 10 वर्षसम्म मैले डोजर चलाउँदा करोडौँ खर्च गरेर चाहिँ म बाहिरको भएन। अहिले चाहिँ मलाई दुःख लागेको छैन। उनीहरूले नगरपालिकाबाट आफू आउँछन्, मेयरले शिलान्यास गर्यो, आफूले 1 रुपियाँ राखेन, तर पनि मैले राखेको पैसा पनि सिज गरिदिनु उहाँलाई चाहिँ म भरे त तपाईँकै उसमा के बुद्ध हाम्रो नेपालमा जन्मेको हो भनेर हामी चाहिँ लागि पर्ने, 10 वर्ष मेरो सङ्घर्ष पनि सिद्ध्याउने। अब यहाँबाट अहिले अर्को पार्क बनाउँछु भनेर लाग्नु यो म भन्छु यो कायरता र यो जस्तो लाग्छ मलाई। किनभने यसरी सपोर्ट म त यो टिमलाई नै भन्छु, म जुन नगरपालिकाले सहयोग नगर्नु विशेष नगरपालिका वडा अध्यक्ष सबैले म यो अति दुःख लागेको छ तपाईँहरूको।
प्रष्ट रूपमा कसलाई भन्नुभएको? मन्त्री नै तपाईँको साथमा हुनुहुन्छ त मन्त्रीबाट निर्देशन
मन्त्रीको कुरा पनि नसुनेको, निर्देशन दिँदाखेरि पनि त्यहाँसम्म आउँदाखेरि पनि नदिएको, यो तपाईँहरूले बहुत दुःखको काम। किनभने हामी जस्तो व्यक्तिलाई विदेशको मान्छेलाई त हामी फकाएर राख्नुपर्छ भनेपछि यो चाहिँ यसरी नगरिदिनु होला। त्यो पार्कलाई चाहिँ भएको पैसालाई अझ पनि असारसम्म टाइम छ, तपाईँले जसरी मिलाएर चाहिँ त्यो पार्क बनाइदिनु होला भन्ने उहाँलाई आह्वान गर्न चाहन्छु।
पक्कै पनि सही उद्देश्य र सही कर्म हो भने त्यहाँ कुनै अन्यथा गुन्जाइस छैन भने पक्कै पनि ती अभियानहरूलाई सबैले साथ सहयोग गर्नुपर्छ। र पोखराको कुन नगरपालिका
हाम्रो अहिले गैँडाकोट 3 केलाडी भन्छन्, गैँडाकोटमा पर्छन्, यो देवकाको त्रिवेणीमा पर्छ, यो गैँडाकोट नगरपालिका हो।
कति नम्बर वडा?
पोखराको हाम्रो विक्रमबहादुर थापा उहाँ प्रदेश मन्त्री हुनुहुन्छ, उहाँको थ्रुबाट बजेट यसपालि पनि पहिलाको वर्षमा पारेको, यसपालि पनि पारेको खेर गइस पहिलाको चाहिँ अहिले पनि यो वर्षभित्र अझ पनि टाइम छ, उहाँले मिलाएर लियो भने चाहिँ अझ पनि सकिन्छ।
त्यो बजेट खेर जान्छ त अब?
अब अस्ति म धेरै दुःख गरेँ, म फ्रस्ट्रेसन भएर म फर्किएको सर। यसमा यो बुद्धको अभियानमा साइकल नजाने ठाउँमा अहिले गाडी गएको बेलामा गाडी गइसकेपछि उनीहरूले त्यो नेट चेन्ज गर्नु चाहिँ राम्रो होला।
त्यो त पर्यटक हिसाबले पनि त्यही ठाउँ आफ्नै ठाउँको आफ्नै नगरको विकास हुने हो।
हो, आफ्नो उसकै विकास हो, नगरपालिकाको विकास हो, हामी त यता बस्छौँ, भोलि त्यहाँ पार्क बन्यो पर्यटक तिनीहरूलाई नै बन्ने हो, त्यसलाई चाहिँ ख्याल गर्नु होला भन्न चाहन्छु। विशेष पर्सि जाँदैछु सर।
अब इन्डिया जाँदै हुनुहुन्छ अब?
यो बुद्धको लन्चिङ गर्नलाई रामदास आठवलेलाई एउटा निम्तो पनि गर्दैछौँ हामीले। यो असार 5 गते नाचघरमा यो के अरे माटोको घरको अन्तिम गर्ने भन्नुभएको छ। मलाई हिजो अस्ति कुरा भएको थियो त्यहाँ सरले, मन्त्रीज्यूलाई त्यो बेलाको निम्तो पनि गर्छौँ हामी। यो लन्चिङ बुद्धको यो 108 को लन्चिङ पनि गर्छौँ।
गीत सङ्गीत र कला क्षेत्रमा तपाईँको रुचि पनि आफै पनि लाग्नुभयो धेरै पहिलादेखि।
हजुर, बच्चादेखि म होटल क्यासेटमा गाउँथेँ
नेपाली कला क्षेत्र, नेपाली सङ्गीत क्षेत्र कस्तो हिसाबले विकास भएको छ? अब तपाईँले अब क्यासेट सेन्टरै छ तपाईँको, क्यासेटको जमाना देख्नुभयो, सिडीको जमाना देख्नुभयो, अब आफैले यो पेन ड्राइभ बनाएर ल्याउनु भएको छ।
सबै।
अझ योभन्दा माथि डिजिटल सिस्टम, युट्युब लगायत विभिन्न प्लेटफर्ममा गीत सङ्गीत सुन्ने जमाना आइसकेको छ, एक क्लिकको भरमा विश्वभरि जान्छ होइन, यो व्यापक परिवर्तन भएको छ।
हजुर, जान्छन्। अब
तपाईँले कसरी हेर्नुहुन्छ यो सबै चिजलाई?
जस्तो मेरो चाहिँ धारणा चाहिँ जस्तो अहिले तपाईँले भन्नुभएको छ, यो पहिला क्यासेट निकाल्दाखेरि क्यासेटबाट सिडी गयो भने सिडीको पहिले 450 थियो, 40 एकचोटि स्वाटै घट्यो। म त्यो नयाँ नयाँ नौलो के जस्तो नयाँ नौलो जस्तो यो पेनड्राइभमा साइड सर्टेन मान्छेलेमा निकालेका छन् यो होइन,
निकाल्ने ट्रेन्ड अब पेनड्राइभमा भए पनि यसरी निकाल्ने चलन खासै छैन, कोही कोही छ निकालेको।
छैन, म देखेकै छैन, एक दुईजना मैले देखेको छु, देखेको छु। यो भनेको आजकलको तर कलाकारहरूले चाहिँ जस्तो मैले यो चक्का निकाल्छौँ होइन, तपाईँहरू कलाकार क्षेत्रमै भनौँ न, सबैले लिइदियोस्, किनभने यो ट्रेन भनेको जसो नयाँ नयाँलाई चाहिँ प्रोत्साहन पनि गर्ने र उहाँहरूले पनि सपोर्ट चाहिँ गर्ने वातावरण चाहिँ कलाकार अघि भनेको चाहिँ एउटा तपाईँहरू टिम कलाकार जसरी मिलेर एउटा अक्षय कोषको लागि चाहिँ हामी कलाकार मिल्यो भने चाहिँ अवश्य यो एउटा सफल चाहिँ गर्नुपर्छ जस्तो लाग्छ है सर। म तपाईँहरूको आयाममा एउटा कलाकारहरूलाई सम्मान गर्ने वातावरण चाहिँ एउटा
टुरिज्म बोर्डले के भनेको छ त यो विषयमा छलफल गर्दाखेरि?
अब म अहिले अध्यक्ष आउनुभएको छैन, अब पर्यटन बोर्डको सरले चाहिँ हामी त्यसको लागि म पहल गरिदिन्छु, तपाईँ सहयोग गर्छु भन्नुभएको छ।
यो गीतसँग र बुद्धको दर्शन र बुद्ध जन्मेको भूमिको प्रचार प्रसारको कुरा भइराखेको छ। मैले अघि सोधेको थिएँ, नेपाली सङ्गीतको क्षेत्र जुन विशाल परिवर्तन भयो नि, त्यसलाई नजिकबाट हेर्दाखेरि कस्तो रूपमा लिनुहुन्छ? सकारात्मक छ, नकारात्मक छ, कुप्रवृत्ति नराम्रो चिज बढी हाबी भयो अथवा राम्रो चिज छ, के लाग्छ?
होइन, यस्तो छ, जस्तो अहिलेको कलाकारहरू राम्रो धेरै आउनु त राम्रै हो, तर एउटा के छ भने जुन अहिले नयाँ कलाकारहरूले चाहिँ एउटा चाहिँ नसिकिकन हावातालमा गाउने यो बानी चाहिँ उहाँहरूले चाहिँ नसुनिकन गाउने बानी चाहिँ यो चाहिँ खराब भएछन्। हाम्रो साङ्गीतिक क्षेत्र राम्रो भएछ, बढेछन्, ठिक हो, राम्रो हो, श्रोताहरू
श्रोता र दर्शक बढेका छन्, राम्रो हो, र हरेक पार्टीहरूमा पहिला हिन्दी गीत बज्थ्यो, अहिले नेपाली गीत बज्छन्, राम्रो हो। तर त्यसलाई
सिकेर बजाउँ भनौँ न, जस्तो कुनै पनि काम गर्दा यो बेसुरा गाउने यसलाई चाहिँ पनि धेरै भनौँ न यो प्रवृत्ति चाहिँ यहाँ नेपालमा चाहिँ अलिकति कमजोर भएको छ सर। यसमा चाहिँ
रियालिटी सोहरू पनि आएका छन् नि, रियालिटी सोहरूलाई कसरी भन्नुहुन्छ तपाईँ?
धेरै राम्रो नि, जस्तो आइडलहरू बनेका छन्, यो त बन्नै पर्छ हामीले, यो त प्रत्येक भनौँ न धेरै संस्थाले गर्नुपर्छ। अनि पो कलाकारको विकास हुन्छन्। जस्तो इन्डियामा धेरै धेरै भनौँ सङ्घ संस्थाले त थुप्रै गरेका छन्, कुनै आइडल भन्छ, कुन कसरी के आइडल भनेका छन्। नेपालमा पनि यसरी ल्याएर र सिकाउने, जस्तो नाचघरले अस्ति मैले 51 जनाको यो लन्चिङ गर्दाखेरि त्यो नाचघरको चाहिँ सिस्टम चाहिँ मलाई खुसी लाग्यो। यस्तै नाचघरलाई चाहिँ मैले अस्ति जुन 51 जना राखेँ त्यहाँको सबैले हेल्प गर्यो, गर्दाखेरि नाचघरलाई चाहिँ म उहाँको सिस्टम चाहिँ मलाई यस राम्रो लाग्यो। म नाचघरलाई चाहिँ म धेरै धेरै मलाई त्यहाँको प्रमुखलाई पनि म सम्झिन चाहेँ। उहाँको थ्रुबाट 51 जनाको बुद्धको गीत हामीले राख्न पाइयो, त्यसैले उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र सङ्गीत क्षेत्रमा लाग्नेहरूले चाहिँ अलिकति सिकेर अलिकति बुझेर सुनेर चाहिँ अलिकति तपाईँहरूले चाहिँ गाइदिनु होला भन्ने उहाँलाई सन्देश पनि दिन चाहन्छु।
तपाईँ आफै रियालिटी सो गर्नुहुन्छ होइन?
म त सायद नेपालमा धेरै कार्यक्रम गर्ने, यही महिनामा 4वटा गरेँ मैले सर।
तपाईँलाई त रियालिटी सो किङ कि के पनि भन्छन् भनेको क्यारे होइन?
कार्यक्रम किङ भनेर भन्नु, प्रोग्राम किङ भनेर भन्छन्, तर कार्यक्रम गर्न मलाई गाह्रो लाग्दैन।
कार्यक्रम प्रोग्राम किङ।
अझ पनि खास बुद्ध जयन्तीमा गर्नु खोजेको, ठ्याक्कै म इन्डिया जानुपर्ने भयो, त्यही भएर नभए बुद्ध जयन्तीमा कार्यक्रम गर्ने खोजेको। कार्यक्रम गर्न चाहिँ खासै गाह्रो छैन। साथी टिमहरू सबै कलाकारहरूले पनि मेरो कार्यक्रम छ भने सबै आइदिनुहुन्छ, सबै रमाउनुहुन्छ कलाकारहरू।
एउटा विश्वास कमाउनु भएको छ होइन?
त्यति चाहिँ मलाई फेरि जतिसुकै एक हप्ता मात्रै भए पुग्छ कार्यक्रममा, एक हप्ताभित्रमा सबै सेटिङ हुन्छ, खुसी लाग्छ लास्टमा हल भरिन्छ।
व्यवस्थापनलाई अझै दुस्त चुरुस्त बनाउनु चाहिँ आवश्यक छ।
यस्तो भयो सर। अब के भन्छ सर्टेन काममा भयो। अब हाम्रो कसैको क्षेत्र सङ्गीत पनि परेन हाम्रो समितिमा, अनि जिम्मेवारी लिँदाखेरि चाहिँ उनीहरू पनि कहिले कहिले अल्मलिने, अनि कलाकारहरू धेरै भएपछि आत्तिने हो कि के हो। अलिकति यसलाई चाहिँ तपाईँको अस्ति कार्यक्रममा म मनन पनि गरेका छौँ होइन, अकस्मात के नमिले के नमिले हुन्थ्यो।
होइन, कार्यक्रम गर्ने कि नगर्नु, गरिसकेपछि व्यवस्थित हिसाबले कुनै त्रुटि त आउँछन्, तर त्यसलाई जस्टिफाई गर्न सक्ने हिसाबले मात्रै कार्यक्रम गर्दा राम्रो हुन्छ र धेरै सफलताको पनि कामना गर्दछु। र अबको योजना चाहिँ के के छ त अब?
अब विशेष अब बुद्ध मेरो भनेको यो बुद्ध पार्क बनायो, यो विशेष अहिलेमा यो त्रिशरण गमनलाई ओलमा कसरी लाने, मेरो विशेष अहिले ध्यान भनेको यसमा त्रिशरण गमन। अब छिटै मैले यसमा भिजल गर्न लागिरहेको छौँ यो त्रिशरण गमनले। यो काम चाहिँ पर्यटन मन्त्रीलाई पनि म अब इन्डियाबाट आइसकेको भेट्छौँ र पर्यटन बोर्डको लागि सनहरू र अनि पर्यटन हाम्रो राष्ट्रिय नाचघरको सरले पनि म हेल्प गर्छु तपाईँलाई भन्नुभएको छ। र उहाँको पनि म के गर्नुपर्छ म गर्छु भन्नुभएको भएर उहाँको पनि मलाई धेरै आश राखेर योलाई चाहिँ प्रत्येक
राष्ट्रिय प्रोजेक्टको रूपमा
राष्ट्रिय प्रोजेक्टको रूपमा हामीले गर्ने कोसिस चाहिँ गर्छौँ र यो हुनु पनि पर्छ सर यो, किनभने यो जसरी जुन 108 जना गरेको कलाकारको यसो मेमोरी हेर्दाखेरि पनि एउटा रेकर्ड जस्तो पनि हुन्छन् र यो गाना पनि त्यस्तै हिसाबले मेडिटेसनको लागि राम्रो छ,
आफ्नो लागि र अरूको लागि होइन कि यो देशको लागि हो, देशको अभियान हो।
देशको लागि, देशको सानै हो यो।
र यो मसँग रहेको छ त्रिशरण गमनम र यो 108 जना गायक गायिका, जसमध्ये म पनि एकजना पर्छु र गाएका छौँ। र जुगल डङ्गलको सङ्गीत रहेको छ, सन्तबहादुर शाक्य उहाँको कन्सेप्ट रहेको छ र यो चाहिँ उहाँको अभियान देशैभरि फैलाउने र नेपाल आएका सबै पर्यटकको हातमा कमसेकम एउटा यो चाहिँ गिफ्टको रूपमा होस् अथवा शुल्क लिएर होस् हात पार्नुपर्छ र यसले बुद्ध सम्बन्धी ती चिरेका अन्धविश्वासहरू रहेका अन्धविश्वासहरू चिरिने र विश्वभरि बुद्धको सन्देश, नेपालको सन्देश फैलाउने काम गर्छ भन्ने राम्रो उद्देश्यका साथ लाग्नु भएको छ।
जी हवस्,
पक्कै पनि यो उद्देश्य उहाँको मात्रै होइन, यो सबै नेपाली र नेपालको हो। हामी सबैले सहयोग गर्नुपर्छ जस्तो लाग्छ। र कार्यक्रमको अन्तिम अन्तिममा छौँ। तपाईँको सबै कार्यक्रमहरूको सफलताको कामना गर्दछु।
thank you
जे कार्यक्रम गर्नुहुन्छ अझै राम्रो व्यवस्थितसँग गर्नुहोला, पऱ्यो भने हामी पनि छौँ पछाडि।
हजुर, thank you.
र सम्पूर्ण दर्शक श्रोतालाई अन्तिममा के भन्नुहुन्छ?
जस्तो फर्स्ट अफ अल त एउटा मिडियालाई पनि, तपाईँहरूकै मिडियालाई पनि Thanks दिन चाहन्छु। र यो बुद्धको सन्देशलाई चाहिँ हामी एक नम्बर यो बुद्धको सन्देश भयो, यो जुन यो कलाकारिताको एउटा अक्षय कोषको लागि तपाईँहरूको मिडिया, तपाईँ कलाकार है, जे होस् हामी सबै चिज तपाईँ हामी सबै मिलेर यसलाई चाहिँ अक्षय कोष यो बुद्धको लागि चाहिँ अभियानलाई चाहिँ यो दुइटै अभियान हो। यो कलाकारको जुन अक्षय कोष बनेको एउटा अभियानको रूपमा चाहिँ लगेर कमसेकम सबै यो अभियानलाई सफल गराइदिनुहुन्छ भन्ने यो विशेष माथि बस्ने व्यक्तिहरूले चाहिँ यो ध्यान दियोस् भन्ने आग्रह गर्न चाहन्छु।
पक्कै पनि उहाँको आग्रह अनुसार म फेरि पनि यसलाई जोड दिन चाहन्छु। कलाकार र कलाकारिता भनेको देशको लागि गर्ने हो, व्यक्तिको लागि गर्ने होइन। र देशको लागि गरिसकेपछि देशको पनि धर्म रहन्छ। त्यो कलाकार र कलाकारिताप्रतिको त्यो समर्पणलाई सम्मान गर्ने र त्यसको लागि कलाकारको हकहितको लागि एउटा अक्षयकोष स्थापना गरियोस् र त्यो अक्षयकोष मार्फत मृत्युपछि होइन बाँचुन्जेल सम्मान प्राप्त होस् र आवश्यक पर्दा सहयोग प्राप्त होस्। मर्दाखेरि कुनै पनि कलाकारले छटपटिएर मर्न नपरोस्। यो राष्ट्रहितको लागि त्यो आवश्यक छ। र पक्कै पनि मैले बेला बेलामा भन्छु, कला, साहित्य, सङ्गीत भनेको त्यो देशको त्यो भूगोलको प्रतीक पनि हो। त्यो बेलाको वस्तुस्थिति कस्तो छ भनेर विभिन्न खालको अध्ययन गर्नै पर्दैन। त्यो बेलाका गीतहरू, त्यो बेलाका सङ्गीतहरू, त्यो बेलाका भिडियो दृश्यहरू हेऱ्यो भने प्रष्टसँग यो देश कस्तो छ, यो ठाउँ कस्तो छ, यो भूगोल कस्तो भएको छ, विकास कस्तो छ भनेर मापन गर्न सकिन्छ। र अन्तर्राष्ट्रिय मापनको एउटा यो केन्द्रबिन्दु पनि हो कला, भाषा, साहित्य, सङ्गीत भनेको। त्यसैले यसलाई प्रमुख जोड दिन आग्रह गर्दै आजका अतिथि सन्तबहादुर शाक्यज्यू र म कपिल कस्पाल बिदा हुन चाहन्छु। अन्तिममा के भन्नुहुन्छ त?
म त्यही अब कलाकार मेन विशेष कलाकारलाई एउटा सन्देश पनि दिन चाहन्छु। जुन गायन क्षेत्रमा आउने व्यक्तिहरूले अलिकति आफूले चाहिँ एउटा सुनेर, गीतहरू सुनेर अलिकति प्र्याक्टिस गरेर सिकेर चाहिँ कलाकार बनिदियोस् र सम्पूर्ण दर्शकवृन्दलाई यो हाम्रो जुन यो आजको अन्तर्वार्तालाई तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन पनि नभुल्नुहोला। तपाईँलाई एउटा म छोटो म बुद्धलाई सम्झेर एउटा गाना तपाईँहरूलाई अन्तिममा सुनाएर म बिदा हुन चाहन्छु।
पक्कै पनि।
जहाँ छन् बुद्धका आँखा स्नेह शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता। जननी जन्म भूमिश स्वर्गादपि गरीयसी। Thank you so much.
जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी, जहाँ छन् बुद्धका आँखा। पक्कै पनि यो सन्देश विश्वभरि फैलाउनु आवश्यक छ। र यो भन्दै कार्यक्रम यात्रा रहस्य जिन्दगीबाट आजका अतिथि सन्तबहादुर शाक्य र म कपिल कस्पाल सम्पूर्ण प्राविधिक टोलीलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। अर्को हप्ता फेरि यस्तै चर्चित व्यक्तित्वको साथमा आउने बाचा गर्दै अहिलेलाई नमस्कार।